आपसमा भाइचारा, आत्मीयता तथा प्रेम भावनाको विकास कसरी गर्ने भन्ने कुरो उहाँबाट सिक्न सकिन्छ। ब्रदरहुड भन्छ नि इङ्ग्लिसमा। आपसमा उहाँको कारणले गर्दा अलवेज फ्यामिली यत्रो ठुलो अलवेज फ्यामिली बनेको छ। यत्रो ठुलो अलवेज फ्यामिलीलाई उहाँले समेटेर आपसमा भाइचारा कायम गर्दै, आपसमा आत्मीयताको विकास गर्दै, आपसमा प्रेम भावको विकास गर्दै एकत्रित रूपमा बाँधेर अगाडि बढिरहनु भएको छ। यो उहाँको आदर्श, यो हाम्रो लागि प्रेरणा हो। सातौँ नम्बरमा राष्ट्र र राष्ट्रियताको सम्मान कसरी गर्ने भन्ने कुरा उहाँबाट सिक्न सकिन्छ। राष्ट्र र राष्ट्रियताको, नेपाल देश र नेपालीको सम्मान कसरी गर्ने, not just Nepali, Nepali भाषी समुदाय लगायत विदेशी साथीहरूलाई पनि सम्मान कसरी गर्ने भन्ने कुरा उहाँबाट सिक्न सकिन्छ। टिकटकको लाइभको दौरानमा उहाँप्रति विदेशी टिकटकरहरूले बारम्बार प्रहार गरिरहँदा पनि उहाँले कहिले पनि फरक देशको राष्ट्रियताप्रति प्रश्न उठाउनु भएन। त्यो व्यक्तिको कमजोरीमा उहाँले खेल्नु भएन। उहाँले सदैव राष्ट्र, आफ्नो नेपाल देश र विदेशीलाई पनि, विदेशीको राष्ट्रियतालाई पनि सदैव सम्मान गर्नुभयो। त्यस कारणले राष्ट्र र राष्ट्रियताको सम्मान कसरी गर्ने भन्ने सिक्न सकिन्छ। यहाँ त केही केही साथीहरू त आफ्नो देशको राष्ट्रिय गानको विरुद्धमा बोलेको देखेको छु म। राष्ट्रिय कलाकारको अपमानजनक अभिव्यक्ति दिएको सुनेको छु। त्यो भनेको राष्ट्र र राष्ट्रियता विरोधी गतिविधि हो। हाम्रो आइडल सुरेश लामाले कदापि कहिले पनि राष्ट्र र राष्ट्रियताको विरुद्धमा शब्द बोल्नुभएको छैन। सदैव सम्मान गर्नुहुन्छ र नेपालीको, सबै नेपालीको, इभन उहाँलाई माया गर्नुहुन्न भने, उहाँलाई खुट्टा तान्नुहुन्छ भने पनि उहाँले सपोर्ट माया गर्नुहुन्छ। त्यस कारणले उहाँबाट सिक्न सकिन्छ। अब 7-8 नम्बरमा छ दृढ आत्मविश्वासी र च्यालेन्ज एक्सेप्ट गर्ने सामर्थ्य उहाँबाट सिक्न सकिन्छ। उहाँलाई विश्वास थियो नि त, कैयौँ प्रहार हुँदा पनि उहाँकोसँग आत्मविश्वास थियो, मसँग क्षमता छ, म राम्रो गीत गाउन सक्छु, मेरो आचरण ठिक छ अथवा कमी कमजोर भयो भने म भोलिको दिनमा सुधार्छु, त्यस कारणले मलाई सम्पूर्णले माया गर्नुहुन्छ र एक दिन म स्थापित हुन्छु, म मेरो नामलाई स्थापित गराउँछु भन्ने एउटा दृढ आत्मविश्वास भएको कारणले। होइन भने मान्छे के छ यहाँ सिङ्गिङ आइडल, सिङ्गिङ कम्पिटिसन जितेर पनि विदेशमा मान्छेहरू भासिएको छ, हो कि भन्नु त? तर उहाँ कुनै पनि कम्पिटिसनमा खासै जित्नु पनि भएको छैन, दोस्रो, तेस्रो, चौथो, पाँचौँ हुनुहुन्छ, तर पनि दृढ आत्मविश्वास उहाँसँग थियो नि त। निरन्तर सङ्घर्ष गर्यो भने, आफ्नो कडा मेहनत परिश्रम गर्यो भने, आफ्नो क्षमतामा विश्वास राख्यो भने सफल भइन्छ भने दृढ आत्मविश्वास, त्यो प्रेरणा हो साथीहरूलाई। एक वर्षमै, 2 वर्षमै, 3 वर्षमै फल खोजेको भए, नेपाली ताराबाट असफल हुने बित्तिकै विरक्तिर विदेश गएको भए अथवा नेपाल आइडलबाट असफल हुने बित्तिकै विदेश गएको भए आज हामीले सुरेश लामा भेट्न पाउँथ्यौँ? पाउँदैन थियो नि। त्यो भनेको उहाँको आत्मविश्वास र निरन्तरता हो र च्यालेन्ज एक्सेप्ट गरेको, त्यो भनेको प्रेरणा हो उहाँबाट सिक्ने। अनि अर्को 9 नम्बरमा धेरै अपकमिङ सिङ्गरहरूलाई सामाजिक सञ्जालमा आउनको लागि बाटो खुलाइदिने व्यक्ति हो सुरेश लामा भनेको। त्यो प्रेरणा भएन? राष्ट्रिय गायक जो नेपाली तारामा गएर थर्ड भएको छ, नेपाल आइडलमा गएर सम्पूर्ण नेपाली भाषीको, नेपाल र नेपाली भाषी र सम्पूर्ण साथीहरूको मन जितेको छ, त्यस्तो मान्छे त टिकटकमा आएर गीत गाएको छ भन्यो भने धेरै यङ साथीहरूलाई प्रेरणा मिलेन? बाटो खुलाउने काम गरेको हो सुरेश लामाले। अब नयाँ पुरानो नयाँलाई त गर्यो गर्यो, पुरानो धरी इभन अन्जु पन्त जस्ता व्यक्ति पनि सुरेश लामालाई देखेर प्रेरित भएर लाइभमा आउनु भएर सुरेशसँग जोडेको होइन। त्यो कसले गर्दा भएको? सुरेश लामाले गर्दा भएको। त्यो प्रेरणा मिल्दैन? के राम्रो कुरा चाहिँ नदेख्ने? यो मेरो जिम्मेवारी हो, त्यस कारण मैले भने। अनि 10 नम्बरमा छ अवसरको दायरा कसरी बढाउने, अवसरको सिर्जना कसरी गर्ने भन्ने कुरा धेरै साथीहरूको लागि मार्गदर्शन शिक्षा मिलेको छैन। टिकटकमा आएर के फाइदा भयो त सुरेश लामालाई? टिकटकमा आएर चिन्दै नचिन्ने मान्छेहरूले चिन्यो, विश्वको मान्छेहरूले चिन्यो। अहिले टिकटकमा आएपछि होइन धेरै गीत रेकर्डिङ हुन थालेको, धेरै विदेश विदेशको कन्सर्टहरू गर्न थालेको, नेपालमा विभिन्न मेला महोत्सवहरूमा कन्सर्टको अवसर जुरेको, ए टिकटकको कारणले गर्दा होइन, त्यो चाहिँ प्रेरणा होइन। धेरै साथीहरूले मार्गनिर्देशन गर्नुभएको होइन उहाँले, यो प्रेरणा देख्नुहुन्न कि आँखा फुटेको छ क्या साथीहरू? कतै गरेको कुरा त गरे भन्नु पऱ्यो नि। अर्को 11 नम्बरमा परिस्थितिको सामना कसरी गर्ने भन्ने कुरा उहाँबाट सिक्न सकिन्छ। जस्तो सुकै अप एन्ड डाउन हुँदाखेरि पनि, लगातार रूपमा प्रहार भइरहँदा पनि, घरभित्र घर बाहिरबाट जताबाट पनि निरन्तर रूपमा प्रहार भइरहँदा पनि डटेर के परिस्थितिको सामना गर्ने सामर्थ्य राख्ने व्यक्ति हो क्या। यो सिक्नु पर्दैन, यो आदर्श बन्दैन, यो प्रेरणा बन्दैन। एउटा भर्खर 30 वर्षको केटो आफ्नो क्षेत्रमा अगाडि बढिरहँदाखेरि, एउटा मध्यमवर्गीय परिवारबाट आइरहँदाखेरि, टिकटकमा आएर थोरै सायद अहिले थोरै नेम फेम बनाइरहँदाखेरि, संसारहरू एकातिर लागेर खुट्टा तान्दाखेरि पनि परिस्थितिको सामना गरेर अगाडि बढिरहेको छैन, त्यो प्रेरणा मिल्दैन। अतालिएको छ, आत्तिएको छ, मातिएको छ, मातिएको छ, छैन नि। त्यस कारणले त्यो उहाँबाट सिक्न सकिन्छ। अर्को राष्ट्र राष्ट्रियताप्रति कसरी जिम्मेवारी हुने, उत्तरदायी हुने भन्ने कुरो उहाँबाट सिक्न सकिन्छ। यो अघिको समाजसेवा पनि मैले भनिसकेको छु। राष्ट्रलाई आपद विपद आइलाग्दाखेरि माथि व्यक्तिगत लाइफमा कहिले पनि इन्टरफेयर गरेन, सदैव सबै व्यक्तिलाई सम्मान गर्यो, स्पेस पनि दियो, अगाडि बढाउन पनि खोजेकै हो, चाहेकै हो। तर यस्ता समाजका कुलङ्गार कुपात्रहरूले आफ्नो उद्देश्य स्वार्थ पूर्ति गर्नको लागि चुपो लगाएर घरतिर बसेर आफ्नो व्यवहार चलाएर मान्छेलाई तानेर ल्याएर भुमरीमा फसाएर जिन्दगी बर्बाद बनाउने काम भनेको यस्ता कुलङ्गारहरूले गरेको। त्यस कारणले यस्ता व्यक्तिहरूलाई अरूलाई प्रश्न नगर्नु, यस्तो काम नगर्नु। यो मैले कसैलाई मेरो मनको भडास पोख्नको लागि अथवा कुनै प्रति आक्षेप लाउन भनेको होइन। नेपाली समाजमा शिक्षित मान्छेहरू पनि छन्। अल्लेस परिवारको के हो त? अल्लेस परिवारले चाहिँ अन्धधुन्द काम गरेर हो त? यथार्थ कुरा त भन्नु पर्यो नि समाजमा, अनि पो हाम्रो औचित्य पुष्टि हुन्छ त भन्ने लागेर यो विषयहरू निकालेको मैले। स्पष्ट हुनु होला साथीहरू, अल्लेस परिवारले आजको दिनसम्म कुनै पनि व्यक्तिको पर्सनल लाइफमा इन्टरफेयर गर्ने गरी न त अभिव्यक्ति दिएको छ, न त कसैको व्यक्तिगत जिन्दगीमा घुसेर उसको परिवारको सदस्यहरूलाई उचाल्ने, थचार्ने, पछार्ने, घुमाउने, भुमरीमा फसाउने काम गर्ने, नेभर। यस्ता खराब कुलङ्गार प्रवृत्तिको पात्रहरूले आफ्नो स्वार्थ सिद्धि गर्नको लागि दुनियाँ चाहिँ सोझा साझा चेलीबेटीहरूलाई, दाजुभाइहरूलाई रोडमा ल्याइ ल्याइ गाली गर्न लाएर दुई चारजना व्यक्ति नेता बनेर तिनीहरूले हो नि दोषी बनाएको, बुझ्नुभयो? अल्लेस परिवारले कदापि त्यस्तो गर्दैन। त्यस कारण जो समाजमा अलिकति चेतना विवेक राख्नुहुन्छ, अल्लेस परिवारको धारणा यस प्रकार छ साथीहरू। यदि योभन्दा पनि तपाईँले अल्लेस परिवारको विषयमा थप बुझ्न चाहनुहुन्छ भने सदैव म अल्लेस परिवारको तर्फबाट यस्ता कुराहरूमा वैचारिक बहस र छलफल गर्न रेडी छु है त। अब यो भनिरहँदा म अल्लेस परिवारको साथीलाई चाहिँ के भन्छु भन्दा, not just अल्लेस परिवार, एउटा भनाइ रहेछ के यहाँ त साथीहरू गाली गर्न पायो भनेर मुखमा मन परी गाली गर्छ अनि पछि पछुताउँछ, पछि सरी माग गल्ती दुश्मन सकेसम्म चाहिँ कसैलाई गाली नगर्नु रे, गल्ती नगर्नु, दुश्मनी नै नसाच्नु भन्दो रहेछ। यदि तपाईँले साँचिहाल्नु भए पनि पृथ्वी त गोलो छ, पृथ्वी त सानो छ, घुम्दै फिर्दै आएर भेट हुँदाखेरि त्यो मान्छेसँग दोहोरो फेरि बोल्न सक्ने वातावरण राख्नु रे के। यहाँ त के छ, त्यस्ता कुपात्रहरूको पछाडि लागेर धेरै मान्छेहरू आजको दिनमा त अनुहार पनि लुकाउनु पर्ने स्थिति छ त, आफ्नो कमजोरीको कारणले गर्दा उदाङ्गिएको छ नि। अल्लेस परिवारले कसैले उदाङ्गो पारेको थियो त? उनीहरू उदाङ्गो बनाउने, उनीहरू नै सोझो साझोलाई ल्याएर भिडाउने, उनीहरूले नै बदनाम गराउने, अनि अल्लेस परिवार चुपो लागेर बस्दा पनि अनि उनीहरू अल्लेस परिवारमा रिस गर्ने, अनि फेरि अनुहार देखाउन उनीहरू नसक्ने। त्यस कारणले म अल्लेस परिवारको साथीलाई चाहिँ यही भन्छु, सकेसम्म गल्ती, कमी, कमजोरी र रिस साध्ने कामै नगर्नु। यदि कसैसँग रिसिबी गरिहाले पनि भोलि फर्केर त्यो मान्छेसँग भेट्दाखेरि टक्क अनुहार देखाएर अनुहार जुधाएर बोल्ने ठाउँ राख्नु रे के, अनि खुसी मिल्छ, अनि समस्याको समाधान हुन्छ। फेरि एकचोटि रिपिट गर्छु, सकेसम्म प्रब्लम सिर्जना नगर्नु, शत्रु नै नसाध्नु, अर्काको विषयमा नराम्रो नबोल्नु, बोल्नै पर्यो, बाध्यात्मक परिस्थिति परे पनि ठिक्क मात्र बोल्नु। भोलि त्यो मान्छेसँग तपाईँको दोहोरो भेट भयो भने त्यो मान्छेसँग तपाईँले बोल्ने आधार राख्नु रे के। अब यहाँ त देखिरहेछ नि, आधार नै सकिसक्यो मान्छेको, धरातल नै भाँसिसक्यो धेरै मान्छेहरूको। कुन नैतिकताले आज डिबेट गर्न सक्छ त अल्लेस परिवारसँग? धेरै मान्छेहरूले सक्छ त? किन भन्दा अब अत्याचार ढङ्गले भनिसकेको छ त, तर पनि अल्लेस परिवार चुपो लागेरै बसेको छ त, कसैले नराम्रो भनेको छैन, होइन त? ल यो भयो। यस्ता कुराहरू अल्लेस फ्यामिलीको प्रिन्सिपलभित्र पर्दैन। अब नराम्रो शब्द रहेछ। अब तिनवटा क्याटेगोरीमा छुट्याएको थिएँ मैले, फोटो भिडियोको त कुरा गरिहालेँ। आफ्नै फोटो खिच्न आफ्नै फोटो हाल्न समय छैन, अब अर्काको फोटो कहाँ हाल्ने? अब दोष र निर्दोषको कुरामा कसले दोषी बनाएको रहेछ भन्ने कुरो पनि स्पष्ट भयो। अब तेस्रो नराम्रो शब्दको विषयमा रहेछ। अब नराम्रो शब्द रे अल्लेस फ्यामिलीको प्रिन्सिपलभित्र नराम्रो शब्द बोल्ने प्रिन्सिपल पर्दैन। आइडलहरूले त बोल्नु नै हुन्न। आजसम्म रेकर्ड छ आइडलहरूले नराम्रो शब्द बोलेको रेकर्ड छ? अरूलाई पनि सिकाउनु हुन्न। यदि तपाईँहरूले नराम्रो शब्द सुनिरहनु भएको छ अल्लेस परिवारबाट भने त्यो भनेको तपाईँहरूकै आवाजको प्रतिध्वनि हो के। इको भन्छ नि, इको। अल्लेस परिवारको हाइट निकै ठुलो छ के, पहाडको टुप्पोमा बसेर कराउँदा के आउँछ? इको साउन्ड आउँछ नि, थर्किन्छ नि। साथीहरूको लागि यो सलाम भन्दा सलाम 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 होइन, दुश्मनको लागि फलाम भन्दा फलाम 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 आउँछ नि, त्यो प्रतिध्वनि भन्छ के, इको भन्छ नि, इको। यदि तपाईँले अल्लेस परिवारबाट त्यस्तो शब्दहरू सुनिरहनु भएको भए त्यो भनेको तपाईँहरूले प्रयोग गर्नुभएको शब्दको उत्तरमा आएको प्रतिध्वनि हो। किनकि अल्लेस परिवारको हाइट ठुलो छ, पहाड हो नि त, ठोकिन्छ, ठोकेपछि रिटर्न आउँछ। कहिले पनि अल्लेस परिवारले जानेर अपशब्द कसैले प्रयोग गर्दैन। आइडलहरूले त जिन्दगीमा गर्नै भएको छैन र गर्नु पनि हुन्न। अनि कहाँबाट देख्नुभयो नराम्रो शब्द? त्यस कारण यदि तपाईँ यस्तो कुराको बन्द गर्न चाहनुहुन्छ भने पहिले आफूले बोल्न छोडिदिनुहोस्। आफूले बोल्न छोडेपछि रिटर्नमा आउँदैन। आउँछ त? यो त पहाड हो, ठोकिन्छ, ओइ भने ओइ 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 आउँछ त, प्रतिध्वनि आउँदैन, रिफ्लेक्सन आउँदैन। यही हो, तपाईँहरूले भ्रम हो त्यो। त्यस कारण आफूले बोल्न बन्द गरिदिनुहोस्। अब भेडा आयो, भेडा, वाउ। अब भेडाको एन्सर मेरो यस प्रकार छ है त। चित्रको कुरा गरे हो कि चरित्रको कुरा गरे हो भेडा भनेर? फोटो चित्रको कुरा गरे हो कि चरित्रको गरे हो कि अथवा रूपको गरे हो कि गुण विशेषताको गरे हो? अब रूपको लागि भेडा भनेर गरेको हो भने उहाँको आँखामा पक्कै के रोग छ अथवा उहाँको आँखा देख्नुहुन्न। आँखामा मोतीबिन्दु लागेको भए पहिला मजाले गएर डाक्टरलाई तिलगङ्गामा गएर देखाउने, मोतीबिन्दु जलबिन्दुको अपरेसन गर्ने, अनि मान्छेलाई राम्रो देख्नुहुन्छ। यदि रूपको कुरा गरेको भए अथवा चित्रको कुरा गरेको भए, अब होइन चरित्र या तपाईँ गुणको कुरा गरेको भए के हदसम्म त्यो कुरा सत्य छ? आंशिक रूपमा त्यो कुरा सत्य हो। गुणको हिसाबले, विशेषताको हिसाबले भेडा भनेको कुरालाई म नेगेटिभली लिन्न। के हदसम्म आंशिक रूपमा त्यो कुरा सत्य छ? किन? त्यसको रिजन छ मसँग। किन भन्दा हाम्रो आइडलहरूको आदर्श मैले अघि 12वटा पोइन्टमा भने नि, आदर्श, गुण, व्यवहार, क्षमता अथाह छ, असाधारण छ। उहाँको आदर्शको अनुसरण हामी गर्छौँ। हामी उहाँहरूलाई आँखा चिम्लेर माया गर्छौँ र उहाँहरूलाई सपोर्ट र फलो गर्छौँ।
त्यस कारणले सबैले माया गरेको कारणले भेडा भनेको हो भने त्यो कुरा सत्य हो। हामी आँखा चिम्लेर सपोर्ट गर्छौँ, आँखा चिम्लेर माया गर्छौँ, सबैजना एकोहोरो लागेर माया गर्छौँ। त्यस कारणले गुणको आधारमा भेडा भनेको भने त्यो कुरा आंशिक सत्य छ। अब नम्बर 2, हाम्रो आइडलहरू राम्रो राम्रो कामहरू गर्नुहुन्छ, समाजसेवाको कामहरू गर्नुहुन्छ, राष्ट्रलाई आपद विपदमा सहयोग गर्नुहुन्छ र हामीलाई फ्यामिली मेम्बर भएको हिसाबबाट हामीलाई सहभागी गराउनुहुन्छ। दिनरात लागि पर्छौँ। कुनै एउटा उद्देश्य ल्यायो भने अल्लेस परिवारको सम्पूर्ण सदस्यहरू न भोक न तिर्खा न निन्द्रा सब कुरा त्यागेर एकोहोरो लागि पर्छौँ अनि सफल बनाउँछौँ। अहिले स्टुडियो प्रोजेक्ट आएको छ, विश्वभरि छरिरहनुभएका अल्लेसलाई माया गर्ने तमाम अल्लेसको फ्यामिलीहरू भोक निन्द्रा प्यास त्यागेर एकोहोरो भएर लागि परेको छ र सफल तुल्याउँछ, सफल बनाउँछ। अब एकोहोरो भएको भरमा गुणको आधारमा भेडा भन्नुभएको भने यो पनि सत्य नै हो। हामी भेडै हौँ, किनकि राम्रो कामको लागि हामी दिन रात सम्पूर्ण कुरा व्यक्तिगत स्वार्थलाई त्यागेर अगाडि लागि पर्छौँ। त्यस कारणले हामी भेडा हौँ। यो आंशिक सत्य हो। यो गुणको आधारमा, चित्रको आधारमा र रूपको आधारमा गरेको हो भने चाहिँ तिलगङ्गा जानु होला। अर्को तेस्रो नम्बर, अल्लेस परिवारको विरुद्धमा कोही व्यक्ति व्यक्तिगत रूपमा वा सामूहिक रूपमा लाग्यो भने अल्लेस फ्यामिलीभित्रको सबै फ्यामिली मेम्बरहरू एक भएर प्रतिरोध गर्छ अनि तिनीहरूको टाउको दुख्छ। सबैजना एकै ठाउँमा आएर प्रतिरोध गरेको आधारमा भेडा भनेको पनि भेडा हो। अल्लेस परिवारलाई तलमाथि भयो भने सब एक हुन्छ, हुल हुल लागेर अगाडि बढ्छ र त्यसलाई परास्त गर्छ। जस्तो सुकै नेगेटिभ एनर्जीलाई, नेगेटिभ पावरलाई परास्त गर्छ र सबै एकत्रित भएर अगाडि बढ्छ। त्यस कारणले भेडा भनेको भने त्यो पनि राइट नै हो, आंशिक सत्य हो, गुणको आधारमा भन्दैछु। अब चौथो नम्बर, जति धेरै मान्छेहरू अल्लेसको विरुद्धमा लाग्छ, अल्लेसको विरुद्धमा अफवाह फैलाउँछ, त्यति धेरै मान्छे नै दिन प्रतिदिन अल्लेसप्रति बढ्दै आइरहेको छ र भएको साथीहरू थप मजबुत हुँदै गएको छ। जति जति पेल्छौँ त्यति त्यति एक हुन्छौँ, त्यति त्यति हाम्रो आइडलहरूलाई साथ दिन्छौँ हामी। यहाँ त लाग्दो होला हाम्रो आइडलहरूलाई प्रहार गरिरहँदा अल्लेस फ्यामिलीले छोड्छ। अल्लेस फ्यामिली भ्रममा सिर्जना भएको परिवार होइन, एउटा सचेतना विवेकपूर्ण ढङ्गले बनेको परिवार हो। त्यस कारणले जति अल्लेस परिवारको आइडलहरूलाई पेल्नुहुन्छ त्यति नै फ्यामिली मेम्बरहरू थप मजबुत र सङ्कल्पित, दृढ सङ्कल्पित भएर उहाँहरूलाई अगाडि बढाउनको लागि पुस गर्नुहुन्छ। त्यस कारणले हामी भेडै हौँ। हाम्रो आइडल तपाईँहरूले मन नपराउने, हामीले आइडल मानेको व्यक्तिहरूलाई तपाईँहरूले पेल्न खोज्नुहुन्छ, हामी ठेल्न खोज्छौँ, हामी अगाडि ठेल्न खोज्छौँ, होइन? तपाईँहरू तान्न खोज्नुहुन्छ, हामी ठेल्छौँ। अब ठेल्ने जमात धेरै छ, ठेल्ने जमात धेरै भएको आधारमा भेडा भनेको भने त्यो पनि सत्य नै हो नि त, त्यसलाई पनि अन्यथा लिएन। सबै ढङ्गबाट प्रश्न गरेको कारणले मैले सबै ढङ्गबाट एन्सर दिएको हो है त। अब चाहिँ त्यति नै पोइन्ट चाहिँ त्यति नै हो। अब चाहिँ कन्क्लुजनमा म आउँछु। मैले पोइन्टहरू चाहिँ राखेँ, अब कन्क्लुजनमा, आजको कन्क्लुजनमा आउँछु। फेरि पनि सम्पूर्णलाई thank you जसले मलाई आज यो विषयमा बोल्नको लागि कन्टेन्ट दिनुभएकोमा। सायद यो खालको क्यारेक्टर र यो खालको प्रश्न हुँदैन थियो भने सुजेश लामा आज यहाँ हुँदैन थियो कि। सुजेश लामाले बोल्न सुरु गरेको पनि यस्तै प्रवृत्ति र यस्तै कारणले गर्दा हो। मलाई त मजा लाग्छ, खुसी मिल्छ। अल्लेस परिवारको विषयमा थप प्रश्न पार्ने मौका दिनुभएकोमा, सभ्य ढङ्गबाट प्रश्न गरिदिएर सपोर्ट गर्नुभएको thank you भन्छु। मैले मौका पाएँ र अल्लेस परिवारमा भएको भ्रमलाई चिर्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई फेरि पनि thank you भन्छु। भोलिको दिनमा रेगुलर रूपमा अल्लेस फ्यामिलीप्रति तपाईँहरूको केही प्रश्न गुनासो छ भने राख्न सक्नुहुन्छ सभ्य भाषाबाट। म दिनदिनै 2 घन्टा होमवर्क गरेर ल्याएर आएर तपाईँहरूको प्रश्नको उत्तर दिन्छु र मेरो अस्तित्व बाँकी रहन्छ नि त। सायद यस्तो नभएको भए त म त बोल्न सुरु पनि गर्दिनँ थिएँ होला, आज सुजेश लामा भनेर कसैले चिन्दैन थियो पनि होला। तपाईँहरू जस्तै व्यक्तिहरूको कारणले गर्दा म आज यसरी बोल्न पाएको छु, त्यस कारणले म thank you भन्न चाहन्छु तपाईँहरूलाई। सभ्य तरिकाले प्रश्न गर्नुहोस्, यसले अलवेज फ्यामिलीलाई थप बलियो बनाउँछ। तपाईँहरूलाई लाग्दो होला प्रश्न गरेपछि गाली गरेपछि परिवार बिग्रिन्छ भनेर, तर हामीलाई एउटा हाम्रो बुझाइ के छ भन्दा तपाईँहरूले सभ्य ढङ्गबाट जति धेरै प्रश्न गर्नुभयो त्यति धेरै हामी सजग हुन्छौँ, त्यति धेरै हामी एकत्रित हुन्छौँ र त्यति धेरै हाम्रो अलवेज परिवारको उचाइ बढ्छ। त्यस कारणले राख्नु होला। एउटा भनाइ छ नि, सफलता प्राप्त गर्नको लागि दुईवटा कुरा चाहिन्छ अरे के। एउटा अगाडि बढ्नको लागि मद्दत गर्ने हामी अलवेज फ्यामिली जस्ता साथीहरू, अर्को खुट्टा तान्न वा पछाडिबाट लखेट्न तपाईँहरू जस्तो। तपाईँहरू जस्तो भएन भने त हामीले हाम्रो जिम्मेवारी र दायित्व नै भुल्छौँ कि। त्यस कारणले उहाँहरूलाई thank you नै भन्छु। दुईवटा कुरा चाहिन्छ अरे, अगाडि बढ्न मद्दत गर्ने हामी जस्तो पनि चाहियो र पछाडिबाट खुट्टा तान्ने अथवा पछाडिबाट ठेल्ने तपाईँहरू जस्तो पनि चाहियो के। त्यस कारण हामी तपाईँलाई पनि, मैले त जहिले भनिरहेको छु, कुनै समय अलवेजकै साथीहरू हुनुहुन्थ्यो, आजको दिनमा अब विभिन्न व्यक्तिको व्यक्तिगत स्वार्थको कारणले तपाईँहरू मिसयुज भइरहनु भएको छ, त्यस कारणले गाली गरिरहनु भएको छ र तपाईँहरू भएको कारणले अलवेज परिवार आज यहाँ आएको हो। त्यस कारणले thank you. तपाईँ जति धेरै गाली गर्नुहोस् त्यति धेरै हामी अगाडि बढ्छौँ। स्पेसली म चाहिँ यसरी दिन प्रतिदिन आएर आफ्नो विषयवस्तु राख्छौँ र हाम्रो अलवेज परिवारलाई थप बलियो र मजबुत बनाउँछौँ। ल, मेरो आजको विषयवस्तु चाहिँ यति रहेको छ। This much for today. मेरो हिसाबले सम्पूर्ण साथीहरूले प्रश्नको एन्सर पाइसक्नु भएको होला। फेरि पनि म एकचोटि प्रश्न रिपिट गर्छु। आज हाम्रो आइडललाई उठेको प्रश्न थियो, मेरो एकाउन्टमा आजभोलि खालि त्यो भेरिफाई गर्ने आइरहेको छ, किन हो? जति एभ्री डे आउँछ, सायद माया गर्नुभएको होला, ठिकै छ, केही छैन। मेरो टिकटक आइडीको पनि के भन्छ त, मेरो आवाज जाँदैन, मेरो विवेक जाँदैन, मलाई त यस्ता आइडीको त टेन्सनै छैन। लाखजना मेम्बर होला, लाखजना मेम्बरले मलाई त लाखवटा आइडी दिन्छ नि, मलाई त टेन्सनै छैन, जेसुकै होस् के भयो। अघिको प्रश्नको एकचोटि यो चाहिँ अलवेज फ्यामिलीको साथीहरूलाई कम, त्यो चाहिँ म थोरै भन्छु है त। म आज विभिन्न ब्रोडहरूमा पुगेको थिएँ, साथीहरूले मजाले डिस्कस गरिरहनु भएको थियो अनि मलाई खुसी पनि लाग्यो। अनि सकारात्मक ढङ्गले प्रश्न उठेको कुरालाई अन्यथा मान्नु हुँदैन। अनि त्यो के के कुरा उठेको रहेछ त्यसमा मेरो थोरै मेरो आफ्नो धारणा राख्छु। स्टुडियो बन्छ, स्टुडियो बनिसकेपछि स्वामित्व कसकोमा रहन्छ, स्टुडियो बनिसकेपछि भोलिको कसलाई गीत चाहिँ रेकर्डिङ गर्नको लागि अवसर मिलाइदिन सकिन्छ भन्ने खाले प्रश्नहरू हुँदै रहेछ हेर्नुहोस्। अनि यो टिकटक यो दिने कुरा गिफ्ट हो होइन? यसको अवधारणा अझै बुझेको छैन जस्तो लाग्यो के के साथीहरूले, त्यसको विषयमा थोरै राखेँ है त। सबभन्दा पहिले यो गिफ्ट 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 भनिरहेको छौँ। सामान्य अर्थमा मैले बारम्बार भन्दै आएको छु, गिफ्ट भनेको दिइसकेपछि वास्ता हुँदैन होइन। तपाईँले कसैलाई एउटा मोबाइल गिफ्ट गर्नुभयो भने त्यो मोबाइल कहाँ गएर फोटो खिच्छ, त्यो मोबाइल दराजमा राख्छ कि गोजीमा राख्छ, त्यो मोबाइल सालीलाई दिन्छ कि सालोलाई दिन्छ कि बाउलाई दिन्छ कि आमालाई दिन्छ भनेर चासो राख्नुहुन्छ त राख्नुहुन्न नि। तपाईँको विशुद्ध काम भनेको निस्वार्थ ढङ्गले गिफ्ट दिने काम दायित्व बन्छ। तर यो गिफ्टको रूपमा दिएको भए पनि हामीलाई चिन्ता छ कसको, आइडलहरूको। त्यस कारणले यो कुरालाई व्यवस्थापन गर्नको लागि पनि हामी उहाँलाई मद्दत गर्छौँ। गिफ्ट दियो, पैसा उठाएर दियो, ल जेसै गर्छ भनेर चुलाएर बस्दैनौँ नि हामी। त्यस कारण चिन्ता नगर्नु होला साथीहरू, तपाईँले गर्नुभएको सपोर्टको सही सदुपयोग हुन्छ र त्यसको व्यवस्थापनको लागि आइडललाई हामी प्राविधिक रूपले हुन्छ कि भौतिक रूपले हुन्छ कि व्यवस्थापनको लागि हामी सहयोग गर्छौँ र तपाईँको पैसाको भ्यालु त्यहाँ सिर्जना हुन्छ। स्पष्ट हुनु होला। गिफ्ट त गिफ्ट, अर्को गिफ्ट चाहिँ नर्मल गिफ्टमा चाहिँ दिएर वास्ता गरिँदैन, यसमा चाहिँ फेरि सबैले वास्ता गर्ने होइन, फेरि के सीमित एउटा समूह अथवा व्यक्तित्वहरूबाट त्यो व्यवस्थापनको लागि एउटा मेकानिजम बनाउँछौँ र सुरेशलाई थप व्यावसायिक बनाउनको लागि हामी सपोर्ट गर्छौँ, किनकि पैसाको युटिलाइज गर्नको लागि है त। अनि स्वामित्व कसकोमा रहन्छ भन्ने कुरा भयो। अब यसमा त यसमा त लाटो छ त, तपाईँले गिफ्ट जसलाई दियो स्वामित्व त्यसको हुन्छ नि। तत्कालको लागि तपाईँले डाइरेक्ट दिनु भएन रे। ल मान तपाईँहरूमध्ये कसैले मलाई एउटा मोबाइल डाइरेक्ट दियो भने त डाइरेक्ट मेरो स्वामित्व हुने भयो। अथवा कोही व्यक्ति मार्फत पठाउनु भयो भने त्यो व्यक्तिले जुन दिन मेरो हातमा सुम्पिन्छ नि त्यो दिनदेखि त स्वामित्व मेरै हुन्छ नि। अथवा त्यो जिम्मेवारी तपाईँले जसलाई दिनुहुन्छ नि सम्बन्धित व्यक्तिलाई नपुगिन्जेलसम्म त उसले व्यवस्थापन गर्छ के। अब एक दुई दिन उसले घरमा होल्ड गर्नु सक्ला। अब तपाईँले अमेरिकाबाट नेपालमा कसैलाई एउटा गिफ्ट पठायो, दुई दिन उसले आफ्नो घरमा पनि राख्न सक्छ नि त। तेस्रो दिन त पुग्ने त तपाईँले पठाएको मान्छेकोमै पुग्ने हो कि। स्वामित्व भनेको त्यही मान्छेलाई जसलाई गिफ्ट गर्दैछ त्यसको स्वामित्व रहने हो कि। अब धेरै घुमाएर नभन्नु, सिधै भन्छु यो कुरा फेरि नबुझ्दा साथीहरूले, यो आइडल सुरेश लामाको स्वामित्वमै रहन्छ। तत्कालको लागि व्यवस्थापनको लागि उहाँलाई के समस्या पर्छ कि भनेर चिन्ता लागेर उहाँलाई टेन्सन नदिउँ भनेर उहाँलाई अप्ठ्यारो नपार्नको लागि के सचेतना अपनाएका छौँ र कालान्तरमा पुग्ने सुरेश लामाकै हातमा हो र सुरेश लामाकै स्टुडियो हुनेछ र सुरेश लामाकै स्वामित्व हुनेछ, स्पष्ट हुनुहोला। अनि अर्को एउटा साथीले प्रश्न गरेर छ गीत रेकर्डिङको सम्बन्धमा अब कस्ता कस्ता व्यक्तिहरूले गीत गाउन पाउँछ होला त भन्ने खाले कुराहरू पनि रहेछ गरेको थियो। त्यो चाहिँ तपाईँ हामीमा डिपेन्ड गर्छ साथीहरू, त्यो चाहिँ तपाईँ हामीमा डिपेन्ड गर्छ। यो स्टुडियोलाई हामीले कसरी सञ्चालन गर्न चाहन्छौँ अथवा कसरी हाम्रो आइडललाई हामी अगाडि बढाउन चाहन्छौँ त्यो चाहिँ तपाईँ हाम्रो हातमा भर पर्छ के। धेरै व्यवसायिकीकरणपट्टि लैजाने हो कि अथवा कम व्यवसाय धेरै सेवामूलक गर्ने हो। आइडलको हकमा त विशुद्ध व्यावसायिक नै हो। उहाँको गीत सङ्गीत धेरैभन्दा धेरै निकाल्ने र धेरैभन्दा धेरै प्रमोट गर्ने नै हो। उहाँको हकमा चाहिँ व्यावसायिक नै हो। जब अरूको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँ हाम्रो हातमा भर पर्छ। धेरै व्यावसायिकीकरण गरेर आर्थिक कुरालाई प्राथमिकता दिने हो कि अथवा आर्थिक कुरालाई कम प्राथमिकता दिएर सेवालाई बढी प्राथमिकता दिने हो। त्यस कारणले पनि मैले बारम्बार भनिरहेको छु, आइडल सुरेश लामालाई स्पेसली मजबुत बनाउनु पर्यो, सशक्त हुनु पर्यो। आफूसँग टन्न गोजीमा छ भने पो समाजसेवा गर्न सकिन्छ त। आफै खान पाइरहेको छैन भने त भोलि छाकै चाहिँ भोकै टारेर समाजसेवा गर्न त गाह्रो होला नि साथीहरू। त्यस कारणले आजको हाम्रो पहिलो प्राथमिकता भनेको विशुद्ध रूपमा स्टुडियो बनाउने हो। बनाएपछि सुरेशलाई आफ्नो खुट्टामा स्ट्रङली उभिन सक्ने बनाउने हो। आर्थिक रूपमा होस् या उसको कलाको हिसाबले होस्, उसलाई सशक्त बनाउने हो, अन्तर्राष्ट्रिय जगतमा चिनाउने हो, नयाँ नयाँ योजना ल्याउने हो। हामी ल्याउँछौँ नि, हामीसँग क्षमता छ नि, सामर्थ्य छ नि, कसैले रिस गरेर हुन्छ? स्टुडियो बनाओस् न, कसरी गीत सङ्गीतलाई प्रवर्धन गर्नुपर्छ हामी योजना बनाउँछौँ नि। छ त हामीसँग सामर्थ्य छैन, हामीसँग शक्ति पनि छ, सामर्थ्य पनि छ, हामीसँग योजना पनि छ, भिजन पनि छ, हामीसँग कार्यान्वयन गर्ने तागत पनि छ, दृढता पनि छ, सङ्कल्प पनि छ। अनि कसले रोक्ने? पहाडको उचाइले पहाड चढ्न हामीलाई छेक्दैन साथीहरू। सगरमाथै भए पनि पुगिन्छ, पुगिन्छ। कति ढिलो पुगिन्छसँग र कति छिटो पुगिन्छसँग सरोकार छैनौँ, तर हामी हाम्रो पाइला रोक्दैनौँ। इम्पोर्टेन्ट कुरा त्यो हो साथीहरू। चाहे ढिलो पुगोस् चाहे छिटो पुगोस्, तर हामी हाम्रो पाइला रोक्ने पक्षमा छैनौँ। चाहे आधी आओस् चाहे बेरी आओस्, केही कसै संसारको कुनै पनि शक्तिले अल्लेस परिवारको यो गतिलाई रोक्न सक्दैन। हामी अगाडि बढ्छौँ, तर सबैभन्दा पहिले हामी हाम्रो आइडललाई स्टुडियो प्रोजेक्ट गिफ्ट गर्छौँ, उहाँलाई व्यवस्थापनमा सघाउँछौँ, उहाँको नयाँ नयाँ गीत सङ्गीतको सृजनाको लागि योजना बनाउँछौँ, उहाँलाई स्थापित गर्छौँ। त्यसपछि चाहिँ थोरै व्यावसायिकीकरण गर्नको लागि अरूभन्दा कम मूल्यमा गर्न सकिन्छ कि, अथवा एकदम गरिब छ, क्षमता छ, दूर दराजको छ भन्यो भने फ्रीमा पनि गर्नुपर्छ कि, त्यो भनेको दोस्रो चरणमा बन्ने योजना अन्तर्गत पर्छ। अहिले त्यतातिर धेरै चिन्ता गर्नु पर्दैन साथीहरू। अहिले स्टुडियो बनाउनपट्टि फोकस हौँ। अहिले सानोतिनो योजनातिर नलाग्नु होला। पहिला सुरेशको सेवा गर अनि समाज सेवा गरौँ कि। सुरेश रहे पो अल्लेस रहन्छ, अल्लेस रहे पो समाजसेवा हुन्छ त। अनि तपाईँ अहिले सुरेशलाई स्थापित गर्नुको सट्टा खालि त्यो तपाईँ समाजसेवाबाट धेरै लाग्ने योजना त मसँग त छ त। प्लेन किनेर चन्द्रमामा जाने योजना छ त मसँग। योजना बनाउनु ठुलो कुरो होइन कि, कार्यान्वयन गर्नु ठुलो कुरो हो र त्यो कार्यान्वयन गर्ने सामर्थ्य राख्नु पनि ठुलो कुरो हो। योजना त कति छ कति छ नि मसँग। योजना मात्र सुनाउँदा म भोलिदेखि योजना मात्र बनाएन, हजारवटा योजना म बनाएर देखाइदिन्छु तपाईँलाई। तर त्यो कति वस्तुनिष्ठ छ, कति समय सान्दर्भिक छ भन्ने कुरालाई म्याटर राख्छ के। त्यस कारण अहिले प्लिज यो स्टुडियो अभियान चलिन्जेलसम्म चाहिँ कतैपट्टि पनि ध्यान नदिउँ कसैले। विशुद्ध रूपमा 100% एफर्ट भनेको स्टुडियो निर्माणमा लगाउँ। स्टुडियो निर्माण बनाएर गरेर हस्तान्तरण गरेर एउटा खुसी मनाएर सुरेश लामालाई स्थापित गरेपछि अनि व्यावसायिकीकरण पनि गरौँला, स्टुडियोमा अरूको गीत पनि रेकर्डिङ गरौँला, एउटा गरिब दिनदुखी गरिब एउटा क्षमता भएको साथीहरूलाई प्रोत्साहन पनि गरौँला, त्यहाँ समाजसेवा पनि गरौँला, सबै काम गरौँला कि। तर आजको लागि only one and only idol Suresh लामालाई अन्तर्राष्ट्रिय गायक भनेर उपमा दिएका छौँ। राष्ट्रिय गायक भनेर राष्ट्रले सम्मान गरेको छ। त्यो साखलाई जोगाउनको लागि हामी मद्दत गर्छौँ र गर्नुपर्छ। सम्पूर्ण साथीहरू सबै कुरालाई त्यागेर अहिले योजना भन्दा पनि आएको योजना कार्यान्वयनमा चाहिँ लाग्नुहुन सम्पूर्ण विनम्र अनुरोध गर्छु र आजको लागि मेरो विषयवस्तुलाई यति नै राख्छु। ल, 415 जना हुनुहुन्छ, तपाईँमध्ये कतिजना साथीहरूले स्टुडियोको लागि सहयोग गर्नुभयो, सम्पूर्णमा धेरै धेरै धन्यवाद। मनदेखि भित्री मनदेखि नमन गर्न चाहन्छु। जो जति साथीहरू गर्नुभएको छैन, समय अवधि अब 10-12 दिनको समय अवधि बाँकी रहेको छ। यथाशीघ्र सम्बन्धित साथीहरूलाई सम्पर्क र समन्वय गरेर यो स्टुडियो अभियानमा जोडिदिनु होला। यो तपाईँ हाम्रो स्वाभिमानको विषय हो, अल्लेस फ्यामिलीको स्वाभिमानको विषय हो। स्वाभिमान भनेको के हो, के हो, के हो भन्छ फेरि। स्वाभिमान भनेको सेल्फ रेस्पेक्ट हो कि, अल्लेस परिवारको सेल्फ रेस्पेक्ट हो। रेस्पेक्ट भनेको कमाउने हो कि, राम्रो काम गरेर कमाउने हो, खोज्ने होइन, घर बनाउने हो। त्यस कारणले अब हाम्रो साख बढाउनेको लागि स्वाभिमानको सेल्फ रेस्पेक्टसँग जोडिएको प्रोजेक्ट भएको कारणले, एउटा ऐतिहासिक भएको कारणले गरेर र तपाईँ जसले सहयोग गर्छ उहाँको नाम पनि अमर रहन्छ। जबसम्म स्टुडियो रहन्छ त्यो नाम अमर रहन्छ। सोच्नु न, आजसम्म कतै तपाईँहरूको ठाउँ, तपाईँहरूको नाम कतै अमर रूपमा रहेको छ भन्नुहोस् त ल। कुनै एउटा पब्लिकली सबैले कन्सर्न राख्ने ठाउँमा तपाईँहरूमध्ये कसैको नाम आजको दिनसम्म भित्तामा अमर पछिसम्म रहने गरी कतै राखेको छ? टिकटकमा गिफ्टिङ गर्ने साथीहरूको नाम अमर रहन्छ? एउटा गेम सक्यो सक्यो, नाम पनि सक्यो, पैसा पनि सक्यो। 70% टिकटकले लग्यो, 30% यता आयो। यो भनेको त जति गर्नुहुन्छ ट्याक्क पुग्छ, आइडल पनि खुसी हुन्छ। वाह, मलाई त यार फलाना फलानाले सहयोग गरेछ भन्दाखेरि आइडलको अनुहारमा पनि तिन गुणा खुसी आउँछ। एउटा बाघ तपाईँले टिकटकमा गिफ्टिङ गर्दा एक खुसी हुन्छ भने डिरेक्टली आइडललाई सहयोग गर्नु भने 3 गुणा खुसी हुन्छ। किन भन्दाखेरि 2 गुणा त टिकटकले खान्छ त नि, सिधै दियो भने त त्यो टिकटक हुने खुसी पनि आइडल भयो भने त्यता पनि खुसी भयो, अनि तपाईँको नाम पनि अमर रहन्छ, अमर अमर पछिसम्म रहन्छ। यस्तो ऐतिहासिक अवसर कसले बनाइदिन्छ ल भन्नु त। अनि यो मौकामा चाहिँ नगुमाउ होला साथीहरू। धेरै देशमा साथी आधिकारिक बोर्डको साथीहरू हुनुहुन्छ, सम्पर्क गर्नु होला। कोही कसै पाएन भने मलाई सम्पर्क गर्नु होला। म 24 घन्टा, मैले आजसम्म हरेक व्यक्तिको मेसेज रिप्लाई पनि गर्ने प्रयत्न गरेको छु। म दिनरात खटेर भयो भने प्रत्येक व्यक्तिसँग समन्वय र सहकार्य गर्न तयार छु र स्टुडियो अभियानमा जोडिदिनु होला प्लिज। मेरो हम्बल रिक्वेस्ट, यो कुनै दबाब होइन, यो मेरो आग्रह हो। मेरो आग्रह स्वतःस्फूर्त रूपमा यो स्टुडियो अभियानमा जोडेर सहयोग गरिदिनु होला प्लिज, नछुट्नु होला। भोलि कसैले प्रश्न गर्दाखेरि अप्ठ्यारो तपाईँलाई पनि फिल नहोस्, तैँले स्टुडियो अभियानलाई सहयोग गर्यो भन्दाखेरि त्यो कुरा सुन्दा पनि नसुनेको जस्तो गर्न नपरोस् न साथीहरू। बरु धेरै होस् थोरै होस्, जे जस्तो ढङ्गले सकिन्छ सहयोग गर्नु होला है त। ल, अब योभन्दा धेरै भनिनँ, म त भन्न थालेँ बोल्न थालेँ अझै 1 घन्टा स्पिच जान्छ मेरो, त्यही भएर म अब बोलिनँ, फेरि भोलिको लागि पनि राख्नु पऱ्यो।
होइन? ल, अब गेस्टमा आउनु होला। यदि गेस्टमा बोल्न चाहनुहुन्छ भने आज छोटो मिठो राख्छौँ गेस्टको है त। 12 बजिसक्यो, अब आधी घन्टा 1 घन्टा जति म्याक्सिमम् राख्छौँ। यदि कोही साथीहरू स्टुडियो अभियानको विषयमा एकबद्धता जनाउन चाहनुहुन्छ र के कुरा राख्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ।